जेनजी आन्दोलनको बेलाका गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकले भदौ 23 र 24 को घटनालाई अलग ढङ्गले विश्लेषण गर्नुपर्ने बताएका छन्। जाँचबुझ आयोगलाई दिएको लिखित बयानमा लेखकले जेनजीको जायज आन्दोलनमा पसेर घुसपैठियाले संसद भवन जलाउन खोज्दा दुखद घटना भएको बताएका हुन्। उनले सो घटनामा आफूले नैतिक जिम्मेवारी दिएर राजीनामा दिएको समेत स्मरण गराएका छन्। उनले 24 गतेको घटनालाई आपराधिक विध्वंस र नियोजित षड्यन्त्र भनेका छन्। रमेश लेखकले 23 भदौको जेनजी आन्दोलनमा आफूले बल प्रयोग गर्न निर्देशन नदिएको जिकिर गर्दै बल प्रयोगको घटनामा सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी सिडिओ जिम्मेवार हुनुपर्ने बयान दिएका छन्। जेनजी आन्दोलनमा 23 गते भएको दमन र 24 गतेको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगमा आफ्नो लिखित भनाइ राख्दै लेखकले अघिल्लो दिन बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समेत आफूले बल प्रयोग नगर्न सचेत गराएको उल्लेख गरेका छन्। आयोगमा पेश गरेको लिखित जवाफमा लेखकले भनेका छन्, भदौ 23 अघिको अघिल्लो दिन केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो र त्यो दिन आवश्यक भन्दा बढी बल प्रयोग गर्ने कुनै योजना र निर्णय भएको थिएन। त्यसो गर्ने न कानुनी व्यवस्था छ न त अभ्यास नै छ। लेखकले भदौ 22 गते साँझको केन्द्रीय सुरक्षा समितिको बैठक स्मरण गर्दै त्यो दिन आफूले गृहमन्त्रीको हैसियतले स्पष्ट रूपमा तीनवटा निर्देशन दिएको दावी गरे। उनले जवाफमा बल प्रयोगको मामिलामा प्रचलित कानून अनुसार सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारी जवाफदेही हुनुपर्ने बताएका छन्। लेखकका अनुसार पहिलो, कुनै हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् भनेर सुरक्षा अधिकारीलाई सचेत र सावधान गराइएको थियो। दोस्रो, समन्वयात्मक रूपमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिइएको थियो। जेनजी प्रदर्शन कुनै राजनैतिक समूहको आन्दोलन नभएकाले नेतृत्वविहीन हुन सक्ने भन्दै प्रदर्शनमा घुसपैठ हुन सक्ने भएकाले सतर्कता अपनाउन तेस्रो निर्देशन पनि दिइएको थियो। त्यसपछि मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको र त्यहाँ समेत सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै कुनै हताहती नहोस् भनेर सजग गराएको थिएँ। कुनै पनि प्रदर्शन वा आन्दोलन व्यवस्थापन गर्न र त्यसमा बल प्रयोग गर्न समेत गृहमन्त्रीको भूमिका र अधिकार नहुने दावी लेखकको छ। गृहमन्त्रीलाई कुनै पनि कानूनले बल प्रयोग सम्बन्धी निर्देशन दिने अधिकार नहुने भन्दै उनले आफूले कुनै पनि आदेश नदिएको जिकिर गरेका छन्। लेखकले जवाफमा भनेका छन्, सरकारको राजनैतिक नेतृत्व गरिरहेको व्यक्तिलाई बल प्रयोग गर्ने नगर्ने वा कति गर्ने भन्ने विषयको न त कानुनी जिम्मेवारी छ, न त यसबारे ज्ञान, न त व्यवहारतः त्यस्तो आदेश दिने कुरा हुन्छ। तात्कालीन प्रधानमन्त्रीको समेत बचाउ गर्दै उनले जवाफमा प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीले कसैलाई यति बल प्रयोग गरे, यसरी गर, शान्ति सुरक्षा कायम गर्दा कहाँनिर के अवस्था र आवश्यकता पर्छ भनेर निर्देशन नदिने जिकिर समेत गरे। उनले भनेका छन्, प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने भन्ने कुरा सुरक्षा निकायले परिस्थिति र वस्तुगत आधारमा विश्लेषण गर्ने हो। प्रदर्शन वा आन्दोलनलाई व्यवस्थित गर्ने र आवश्यक परे बल प्रयोग गर्ने अधिकार सुरक्षा निकाय र सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने उनको जिकिर छ। उनले थप भनेका छन्, त्यस अवस्थाको निर्क्योल गरी निर्णय लिने जिम्मेवारी स्थानीय प्रशासन सम्बन्धी ऐन तथा अन्य कानूनले नै प्रष्ट रूपमा सुरक्षा निकाय र स्थानीय स्तरमा तोकिएका पदाधिकारीलाई दिएको छ। तर अर्कै मुद्दाको सिलसिलामा सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा भने लेखकले विषम परिस्थितिका कारण गोली चलेको दावी गरेका थिए। उनले प्रदर्शनकारीको हताहती हुनुमा आफ्नो कुनै भूमिका नभएको जिकिर गरेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीहरू संसद भवनभित्र प्रवेश गर्न खोजेपछि बल प्रयोगको आदेश भएको र त्यसक्रममा आफूले घुँडामुनि गोली हान्न आदेश दिएको स्वीकार गरेका छन्। त्यसक्रममा उच्च पदस्थ पदाधिकारीसँग समेत समन्वयमा बल प्रयोग भएको उनको जिकिर थियो। तात्कालीन गृहमन्त्री लेखक आफैले सार्वजनिक गरेको 6 पेज लामो जवाफमा भने तात्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले दिएको स्टेटमेन्टबारे कुनै टिप्पणी गरेका छैनन्। उच्च पदस्थ पदाधिकारीहरूसँगको समन्वयमा बल प्रयोग भएको भन्दै सिडिओ रिजालको जिकिरमा पूर्व मन्त्री लेखक समर्थन वा प्रतिवाद नगरी मौन रहेका छन्। गृहमन्त्री लेखकले आफ्नो जवाफमा जेनजीको प्रदर्शनलाई लोकतन्त्र विरोधी तत्त्वहरूले हाइज्याक गरेको आरोप लगाएका छन्। उनले धमिलो पानीमा माछा मार्न चाहने तत्त्व हाबी भएको भन्दै उनीहरूले नै जेनजीको भावनामाथि खेलेर शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाएको आरोप लगाएका छन्। बानेश्वरमा प्रदर्शन उग्र र हिंसात्मक हुन थालेको र त्यसपछि आफूले प्रधानमन्त्री, रक्षामन्त्री र प्रधान सेनापतिलाई जानकारी गराएको भन्दै उनले त्यस लगत्तै हताहतीको घटनाले आफ्नो मन छिया छिया भएको बताएका छन्।
त्यही दिन साँझ दिएको राजीनामा पत्रको बेहोरा उद्धृत गर्दै उनले भनेका छन्, आज भएको दुखद घटनाबाट पीडा भएर नैतिकताको आधारमा म गृहमन्त्री पदबाट राजीनामा गर्छु। उनले जिम्मेवारी पूरा गर्दा गर्दै विषम परिस्थितिका कारण हिंसात्मक गतिविधि भएको भन्दै त्यसमा आफ्नो भूमिका नभएको जिकिर गरेका छन्। उनले जेनजी आन्दोलनमा भएको दमनको भोलिपल्टको विध्वंसात्मक घटनालाई नियोजित षड्यन्त्र भनेका छन्। उनले जवाफमा भनेका छन्, पिता पुर्खाको सम्पत्ति खरानी बनाइदिँदाको पीडा खुकुरीको मार अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै भएको छ। मुलुक र लोकतन्त्रमाथिको नियोजित आक्रमणका क्रममा भदौ 24 गतेको घटना भएको भन्दै उनले त्यस क्रममा पैतृक सम्पत्तिबाट जोडेको महेन्द्रनगर र काठमाडौँको आफ्नो घर आगजनीबाट नष्ट गरिएको गुनासो गरेका छन्। लेखकसँग थप बयान बाँकी नै छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले पूर्व गृहमन्त्री रमेश लेखकसँग थप बयान लिने भएको छ। सोमबार बयान सुरु भएको केही घण्टामा लेखकले पार्टीको बैठक छ भनेर निस्किएका थिए। त्यसपछि नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आयोगमा पेश गरेको भनाइको लिखित कपी बाँडेका थिए। आयोगले उनीसँग बयान बाँकी रहेको भन्दै बुधबारदेखि त्यसलाई निरन्तरता दिने योजना बनाएको छ। जाँचबुझ आयोग सम्बद्ध स्रोतले भन्यो, उहाँले केही बेर बयान चलेपछि पार्टीमा बैठक छ भनेर जानुभयो। पार्टीको कार्यक्रम छ भनेपछि हामीले रोक्ने कुरा पनि भएन। हामीसँग कैयौँ प्रश्न बाँकी छन्। पेश भएको जवाफका आधारमा अरू प्रश्न आउलान्, त्यसैले बयान सकिएको छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल र पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गृह मन्त्रालयको नेतृत्वको समन्वयमा काम गरेको भनेर दिएको अभिव्यक्तिमा जाँचबुझ आयोगले लेखकमाथि सोधपुछ र थप जिरह गर्न बाँकी रहेको स्रोतले बताएको छ। आफ्नो भनाई टाइप गर्ने सहयोगीका साथ आयोगमा पुगेका लेखकले केही प्रश्नहरूको भने जवाफ दिएका थिए। लेखकसँगको बयान सकिएपछि आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पत्र पठाउने तयारी गरेको छ।